आँखा चिम्लेपछि चिम्लिहाल्यो भने ल बिहाको त हो।
गिफ्ट। बिहाको। यस्तो सासु को कसको हुनुहुन्छ हेर्नु।
ए बा हो, दुइटा किन किन त नि?
दुइटा हात छ भनेर के सासूको। हाई, यहाँहरू सम्पूर्णलाई नमस्कार छ मेरो युट्युब भ्लगमा। आज पनि म मेरो सासु आमासँग एउटा भ्लग बनाउँदैछु होइन। ल यहाँ आउनुहोस्।
बोल्नु त आउँदैन।
welcome Welcome छ। मेरो सासू चाहिँ कति वर्ष आमा?
73।
73 वर्षको सासूसँग चाहिँ मैले चाहिँ आज एउटा सम्झौता गर्दैछु। हेर्दै गर्नु होला के गर्छौँ हामी। ल तपाईँलाई स्वागत छ मेरो भिडियोमा, तपाईँ यहाँ बस्नुहोस्। कुरा के भने नि, मैले चाहिँ अहिलेसम्म सासूलाई र आमालाई चाहिँ आमा औँसीमा एउटै लगभग लगभग एउटै अथवा एउटै मूल्य पर्ने गिफ्ट किनिरहेको थिएँ। तर योपटक चाहिँ मैले भेदभाव गरेको छु। किनभने हाम्रो सासू चाहिँ एक महिनासम्म हराउनु भएको थियो, बल्ल बल्ल भेटिनु भयो होइन। हराउनु भएको थियो?
हराएकै छैन नि।
आमा औँसीको दिनमा चाहिँ हाम्रो सासू मसँग हुनुहुन्थेन। उहाँ चाहिँ ठुलो छोराको घर, छोरीहरूको घर हुँदाहुँदै बल्ल बल्ल अस्ति आउनुभयो है। अस्ति भर्खर के?
22 दिन भइसक्यो।
22 दिन, 22 कति दिनमा आउनुभयो तपाईँ?
हिजो 22 दिन भयो आएका।
आएको कति दिनमा आउनुभयो?
म उता पोखरामा 13 दिन, म 17 दिन।
17 दिन। ल हेर्नु है, छोरा र छोरीकोमा गएर एक महिना, एक महिना हराउनु भयो। नभए मैले आमालाई र सासूलाई सेम सेम गिफ्ट ल्याइदिन्थेँ। अब योपालि मैले केही ल्याएन होइन। केही ल्याएन भनेको अलि निराश, अलि निराश देखिनु भयो होइन। अनि मैले त्यही भएर अब ल आँखा चिम्लिनु, अब मैले गिफ्ट लिएर आएको छु। मैले धन्नै एक महिनाभन्दा धेरै ढिलो भयो, मैले बेचिदिने फेरि। ल आँखा चिम्लिनु, आँखा चिम्लिनु।
आँखा चिम्लेपछि चिम्लिहाल्यो भने
आँखा चिम्लिनु, चिम्लिनु न छिटो। हात थाप्नु अनि हात थाप्नु छिटो। सरप्राइज, दुइटा हात थाप्नु के। ल सरप्राइज है, देख्न सक्नुहुन्छ यहाँनिर। ल अब तपाईँलाई चाहिँ मेरो तर्फबाट आमा औँसीको गिफ्ट।
ल बिहाको त हो।
बिहाको। यस्तो सासु को कसको हुनुहुन्छ हेर्नु। हाम्रो सासु चाहिँ यस्तो हुनुहुन्छ, देख्न सक्नुहुन्छ। भ्यागुतो त के दिन्थेँ मैले, अहिले चाहिँ यसरी थुनेर राख्न होइन। फाइनल्ली।
ए बा हो, दुइटा किन किन त नि?
दुइटा हात छ भनेर के सासूको।
यो हात त घडी थियो नि।
अब त्यो बेला घडी थिएन नि त, अब ठिकै छ नि त, तपाईँ लाउनु नि त।
दुइटा त लाउने, एउटा लाउँथेँ म त।
कति हो थाहा एउटाको प्राइस? अहिले चाँदी 6000 रुपियाँ तोला हो। यो कति तोला छ तपाईँलाई थाहा?
म पनि थाहा छैन।
थाहा छैन? ल कति छ होला?
एउटै होला एक तोला त।
के बुढीमा?
ए आउ गरौँ भयो। ओहो, क्यारे उचाल्न नसक्ने गरौँ।
खै ल्याउँ त।
अनि हाम्रो अरू जानहरू पनि थपिसक्नु भएको अवस्था छ। अनि मेरो छोरा चाहिँ अलिक बदमास बदमास भएर पैसा पनि फालेर हिँडेको छ।
गरौँ रहेछ र।
ल लुक्स लाइक तपाईँले गेस गर्न सक्नुहुन्छ।
कहाँ गरौँ?
खोइ प्रतीक यता ल्याउ त।
यो 5 तोला।
अलिकति गरौँ।
अलिकति देख्न सक्नुहुन्छ यो चाहिँ है।
5 तोला यो 5 तोला।
यस्तो चाहिँ मैले दुइटा बनाएर ल्याएँ हो, अब देख्न सक्नुहुन्छ होइन। कस्तो लाग्यो आमा?
5 तोला कि त 10 तोला हो?
मम, तपाईँले मलाई एउटा चाँदीको बाला बनाइदिनु
गरौँ होला।
गरुङ्गो लाग्यो थियो नि, अनि सुन चाँदी लाउनु पर्दा नि गरुङ्गो लाग्छ।
पर्ने। मम्मी, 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 मम्मी।
आफ्नो बुहारी चाहिँ कस्तो आउँछ नि त आएन। छोरा चाहिँ यस्ता छन् हजुर। ल ल दुईटा बाला बनाइदिएको, कस्तो गर्ने त्यो अब?
दुइटा बाला लाउने।
एउटा तपाईँलाई एउटा मलाई। त्यसो भए एउटा मात्रै लाउने।
हुन्छ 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 कसरी? अँ, तिमीले लाने हुन्छ त।
कस्तो लाग्यो, मन पऱ्यो कि परेन?
मन त ठिकै भयो हुन त, ठिकै भयो। अब गरौँ त अब।
18,000को 3 तोलाको भएर गरुङ्गो भएको। 18 दुना 36।
ए बा हो, यत्रो मूल्य किन ल्याउनु पर्छ यो भाउ कहाँ पाउने त्यत्रो पैसा?
मैले त्यही भएर भेदभाव गरेँ भनेको यही हो के। मैले हाम्रो आमालाई चाहिँ केही नि किनिदिएको थिइनँ। फेरि पछि मैले एकजोड कुर्ता किनिदिएको थिएँ। अनि हाम्रो सासु बज्यैलाई चाहिँ मैले 3-3 तोलाको बाला बनाइदिएको, एउटा मात्र लाउनुहुन्छ अरे। अब ठिकै छ, it's okay, एउटा म लाउँछु। अनि फेरि मूल्य सुनेपछि त नलाम नलाम झैँ गर्नुभयो।
अन्त नि।
क्यार्नुहुन्छ त?
यत्रो
क्यार्नुहुन्छ त, लाउनुहुन्न त?
बनारसी त लाउनु पऱ्यो।
बनासी त लाउनु पऱ्यो, बनासी त लाउनु पऱ्यो। कस्तो लागिरहेको त नि यस्तो मजाको गिफ्ट पाउँदा?
यसमा लाउनु पऱ्यो। अनि यता घडी छ तारका छैन कस्तो भएन।
कस्तो लाग्यो त नि, कस्तो लाग्यो यस्तो बुहारीले ल्याइदिँदा?
हुन त ठुलै थियो, अब धेरै खर्च भयो, अनि फेरि व्यवहार धेरै छ, कसरी गर्छ?
यस्तै नै गर्ने नि, यस्तै रमाउने हिँडिरहने। अब हामी चाहिँ सासु बुहारी एक कुन्टा बाला लाउँछौँ। ल फाइनल्ली ल देख्न सक्नुहुन्छ यहाँ हामीले चाहिँ खास ल्याएको त दुइटै सासु आमैलाई हो। अब सासु आमैले एउटा हातमा घडी छ भनिसकेपछि, अब आपत्ति जनाइसकेपछि मैले पनि त्यसको त्यसको फिर्तीमा चाहिँ मैले देख्न सक्नुहुन्छ, मैले एउटा बाला लगाएको छु, कस्तो राम्रो देखेको फेरि होइन।
ठिकै हुनुपर्छ नि, ठिकै हुनु पऱ्यो नि।
सुनको मूल्य बढेर होला, चाँदी पनि एकदम राम्रो लाग्न थालिसकेको छ मलाई भने। हाम्रो सासू पनि।
आज त सुखी लाग्छन्।
कति लाग्यो, कस्तो लाग्यो बुहारीले यसरी लिएर आइदिँदा औँसीमा?
राम्रै छ बा, भोलि पछि पछि बाँचुला र बाँचो मरेपछि फुकाल्ने तिमीहरूले नै हो।
ल।
खाना गाडी फुकाल्दैन।
ल, त्यसो भनेर।
कति बाँचुला र बाँचिन्जेलसम्म राम्रै गर, राम्रै लाउनु लागिरहेको छु, नराम्रो नि भएन।
ल, अनि
धेरै धेरै धन्यवाद छ।
Thank you
Thank you for watching.
for watching.
Watching.